आएको गाइस। सो अघि आएर चाहिँ मैले फिसिङ गर्न थालेको, तर माछा एउटा भने परेको छैन है। सो त्यही पनि अहिले मारिरहेको छु एन्ड ट्राई गरिरहेको छौँ अहिले यो हाम्रो दर खोलामा। सो आजको भ्लगमा यही हुनेछ है। अब हेरौँ अझै माछा पर्छ पर्दैन गाइस। सो अन्तिमसम्म हेर्नु होला। सो ट्राई गर्छु अझै माछा पर्छ पर्दैन है, हेरौँ। माछा पऱ्यो भने राम्रै, परेन भने कोही बात छैन। अहिले म स्टार्टिङ गरौँ ल त, भ्लग स्टार्टिङ गरौँ। Let's begin starting. Okay, so र अलिकति रुङ्नु पर्ने भएकोले गर्दाखेरि चाहिँ वेट गरेर बस्नुपर्छ यहाँ चाहिँ है। त्यस्तो गरी चाहिँ पर्दैन। बल्छी हो यो मेरो है, बल्छी यो टाँगो त्यहाँ थापेको छु। रुङ्नु पर्ने हुन्छ है। मैले अझै कति समय पर्खिनु पर्ने हुन्छ जबसम्म माछाले खाँदैन। माछाले खाएर चाहिँ हल्लाएपछि चाहिँ अनि माछा पऱ्यो भने बुझिन्छ, अनि माछा पऱ्यो बुझिएपछि अनि तान्नुपर्छ। सो अहिलेसम्म हल्लाएको छैन, कुनै रिएक्सन दिएको छैन, त्यही भएर म अहिले यहाँ रुँगेर यो भिडियो स्टार्ट गरेको है त। सो हेर्न सक्नुहुन्छ पानी अहिले धमिलो छ। यो धमिलो पानी हुँदा के फाइदा हुन्छ भने पानी धमिलो हुँदाखेरि चाहिँ माछाले देख्दैन कि मान्छेलाई, अनि त्यही भएर चाहिँ मान्छेले थापेको बल्छी चाहिँ खान्छ है, झुक्किन्छ। यता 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 माछा भड्किन्छ, यता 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 आउन त, यता बाटो। सो मेरो भतिजो हुनुहुन्छ यहाँ सानो फुच्चे भाइ, ऊ चाहिँ अहिले नाङ्गिँदैछ। त्यो युट्युबमा मैले हाल्दाखेरि चाहिँ अहिले कम्युनिटी गाइडले चाहिँ नाङ्गे त हुन्छ नि गाई चाहिँ नाङ्गे देखाउनु मिल्दैन, कम्युनिटी गाइडले चाहिँ रिस्टाक हान्छ भन्ने चाहिँ डरले मैले उसलाई देखाइनँ। मेरो भतिजो यहाँ सानो फुच्चे छ है, उसले कराइरहेको छ, कहाँनिर छ त्यो माछा पार्ने भयो। ए ल ल ल नआएको, नाङ्नु हुँदैन त्यो, केटोले नागिहाल्यो। सो नाङ्गो चाहिँ फुच्चेले नागो है मेरो भतिजो। सो गाइज अहिले माछा परेन, हेर्नु सक्नुहुन्छ मैले चारो हालेको छु र लामो छ गाइज, लामो चाहिँ बल्छी है, बल्छी लामै हुनुपर्छ र धागो पनि, किनभने यो चारो हो। अहिले चाहिँ हामीले ट्राईको लागि मात्रै खासमा चाहिँ यो फिसिङ गर्न आएको, किनभने अब यो खोला भर्खर भर्खर आएको छ गाइज, त्यति धेरै चाहिँ अब धेरै पानी आएको छैन नि त, त्यही भएर ट्राई गरेको अब माछा आएको छ कि छैन भनेर है। सो हाम्रो ट्राइनिङ यो फिसिङ हो। सो त्यही भएर चाहिँ अहिले माछा पर्ला भन्ने त्यति आश छैन है, पर्छ कि पर्दैन हेरौँ, अझै आश छ। फेरि म यो चारो छ फेरि हाल्दैछु है त, के हुन्छ पर्छ पर्दैन, एकचोटि फेरि ट्राई गरौँ। फेरि हालिसकेको छु मैले है, खोलामा मैले बल्छी हालिसकेको छु। केही समय चाहिँ वेट गर्नुपर्ने हुन्छ। केही समय वेट गर्नुपर्ने हुन्छ। सो अहिले म वेट गरिरहेको छु र सो अनि एउटा कुरा बताइदिउँ गाइज, आजको दिन चाहिँ एकदम कडा घाम छ गाइज, त्यही भएर मलाई एकदम कडा भइरहेको छ। र यो मेरो क्यामेरा, ए, मेरो क्याप चाहिँ यता सार्ने छु, किनभने घाम कडा भएर चाहिँ है, ओभर घाम हानिरहेछ गाइज। आज चाहिँ अलिक घाम कडा भएको कारणले गर्दा चाहिँ मैले क्याप लगाएर आएको हो गाइज। अनि मैले लगभग यहाँ आएको चाहिँ आधी घन्टा जति भयो, मैले बल्छी खेल्न थालेँ है। बल्छी खेलेँ, बल्छी खेलेको आधी घन्टा भयो। सो तै पनि माछा परिरहेको छैन, हेर्न सक्नुहुन्छ। मैले धेरै खेप ट्राई गरिसकेँ तर पनि माछा परिरहेको छैन। सो अब म चाहिँ धेरै यो बल्छी खेल्दिनँ, किनभने अब मलाई मन पनि लाग्नु छोड्यो बल्छी खेल्न। र सो गाइज आज चाहिँ मेरो बल्छी खेल्ने मन चाहिँ चेन्ज भयो, अब मेरो मतलब हुन्छ नि डाइरेक्सन चेन्ज भएर चाहिँ। सो गाइज म अहिले नुहाउँदिनँ, ए, मतलब म नुहाउँछु अब गाइज। गाइज म अब नुहाउनेवाला छु, किनभने माछा त त्यसै पनि परेन र मलाई एकदम नुहाउनु एक्साइटिङ भइरहेको छ। र खोलाको झन् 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 आवाजले झन् मलाई मन एकदम लुप्त भइरहेको छ, मन मेरो एकदम चुडिरहेको छ है त।
सो म अब बल्छी खेल्दिनँ। मैले ट्राईको लागि चाहिँ बल्छी खेलेको थिएँ आज। माछा यहाँ आयो कि आएन हाम्रो खोलामा होइन। खोला आएपछि सो यहाँ माछा त हुँदैन नि त, माछा यता हुँदैन, तल तिर्जुवा भन्ने ठाउँदेखि चाहिँ माछा अब पानीदेखि पानी भएर आउनुपर्ने हुन्छ होइन, आउँछ है, त्यसरी आउँछ। तर अहिले आयो कि आएन भने मैले ट्राई गर्नुलाई चाहिँ बल्छी हानेको थिएँ, तर माछा परेन। अनि अब मलाई अल्छी लाग्यो गाइज, र चाहिँ म अब यो बल्छीहरू राखेर चाहिँ नुहाउनु गइरहेको छु। हल्का नुहाउँछु म। अनि हल्का आजको दिन बोर पनि भयो, घाम कडा भएर हल्का टाउको पनि दुख्नु थाल्यो यो घामले गर्दा। र नुहाउँ नुहाउँ लागिसक्यो, यति कडा भइसक्यो कि घामले मेरो छालाहरू यति पोल्नु थाल्यो गाइज कि म नुहाउनु पर्छ अब, त्यस्तो मन भइसक्यो। अब म यो एकछिन पनि घाममा बस्न सक्दिनँ। अब म पानीमा जुब्लुक जुब्लुक गर्नु मन लागिसक्यो, नुहाएर छाड्छु भन्ने चाहिँ मन भएको छ। र सो अब म यो बल्छी राखेर म यो बल्छीहरूलाई साइड लगाएर अब माछा मार्दिनँ, फिसिङ गर्दिनँ, अनि म अब नुहाउँछु, स्विमिङ गर्छु। सो है त गाइज, फिलहालको लागि चाहिँ यो बल्छीको कार्यक्रमहरू चाहिँ छोडिदिनु पर्ला जस्तो भइरहेको छ। फिलहालको लागि चाहिँ म यो बल्छी खेल्ने काम चाहिँ म छोडिदिन्छु। सो मेरो बल्छीहरू यहाँ छ, यो टाङ्गो, यो मेरो चाहिँ चारो राख्ने ठाउँ होइन, यो यहाँभित्र चाहिँ चारोहरू छ। सो चारो भनेको कस्तो हुन्छ भने तपाईँलाई थाहा छैन भने म देखाउन गइरहेको छु। हाम्रोतिर चाहिँ यस्तो हुन्छ चारो। सो यसलाई गँदेउला पनि भन्छ। यति मैले धेरै नै लिएको थिएँ चारोहरू। सो यस्तो हुन्छ चारो, यो गँदेउलाहरू चारो हो। र भाइ तिमी खेल्ने हो बल्छी? तिमी बल्छी खेल ल, यो बल्छी खेल्ने हो, खेल ल चारोसँग। नखेल्ने? मेरो एकजना साथीभाइ पनि आएको थियो, छिमेकी भाइ हो, यहाँ करुण खड्का भन्ने। ऊ पनि यहाँ मसँगै पछ्याउँदै पछ्याउँदै आएको थियो, दाइ म पनि खेल्छु बल्छी भन्दै। अनि उसँग चाहिँ लामो टाङ्गो छैन, सानो त्यो टाङ्गोले चाहिँ कोसिस गरिरहेको छ। र धागो पनि छैन, मसँग धागो माग्ने थियो, मेरो लामो छ धागो चाहिँ, टाङ्गो पनि लामो छ, लामो छ टाङ्गो पनि, तर मैले उसलाई दिइनँ किनभने लामो चाहिन्छ नि त गाइज, अब नजिकबाट देख्छ भन्ने चाहिँ मलाई लामो धागो चाहिएको थियो, उसलाई मैले दिनु सकिनँ है, त्यही पनि मलाई पछाडि आयो। अब म चाहिँ नुहाउँछु है, मलाई नुहाउनु मन लागिसकेको छ। सो त्यही हो मेरो गाइज, यस्तै गाइज मेरो यस्तै छ भ्लगहरू। अब त्यही खोलातिरकै हुन्छ, धेरै साथीहरूले खोलातिरको यताउति भयो भन्छन्, अनि खोलातिरै बनाउनु मन लाग्छ नि त। अब म पहिलेदेखि नै अब ढुङ्गा कुट्ने यस्तो गर्ने बानी छ नि त। सो अब फिलहालको लागि चाहिँ अब म एकछिन भ्लग चाहिँ राख्छु, अनि त्यसपछि नुहाउनु पर्ने हुन्छ, म नुहाउँछु है त। हाम्रो दर खोला यस्तो छ अहिलेको अवस्था। मैले माछा मार्ने कोसिस गरेँ तर माछा मारेन। यो खोलामा अहिले लगभग लगभग माछा आइसकेको छैन रहेछ भन्ने बुझ्यो। र चाहिँ म चाहिँ अहिले यो खोलादेखि चाहिँ म बिदा हुन चाहँदैछु अथवा बिदा हुन लागेँ र जान आँटेको, किनभने मसँग यहाँ बल्छी छ। बल्छी यो मेरो है, यो मेरो बल्छी हो। तर बल्छीमा चाहिँ माछा परेन आज। मैले अनुभव गरेको थिएँ माछा मार्दाखेरि होइन, दुई तिन खेप, एकचोटि हाल्यो परेन, अर्कोचोटि हाल्यो परेन, तिन खेपमा त माछा पर्थ्यो नि। तर मैले धेरै खेप गरेँ, आज हालेँ होइन, बल्छी ट्राई गरेँ तर माछा परेन। भनेपछि खोलामा माछा आइसकेको छैन रहेछ भने बुझियो। सो अनि हल्का नुहाए पनि होइन, घाम कडा लागेको थियो। अहिले बेलुका हुन लाग्यो, लगभग अब 4:30-5 हुँदै होला, कति बज्यो थाहा भएन। तर अहिले अब घाम यस्तो मध्यम मधुरो मधुरो घाम हुँदै गयो, हल्का घाम पनि रहँदै गयो र हल्का शीतल पनि हुँदै गएको छ। र सो म नुहाइसकेँ, अघि घाम कडा भएको कारणले नुहाएँ आज, अनि स्विमिङ गरेँ, माछा मार्न ट्राई गरेँ, माछा परेन। अनि सो अनि आजको भ्लग चाहिँ यतिमा राख्न चाहन्छु। सो अन्तिमसम्म हेरिदिनु भयो, thank you very much. Video तपाईँहरूलाई मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, bye.